अँधेरोमा खेलिरहेको, भगवानको नाम लिदै हामी बच्ने हो, भगवान्ले बचायो भने पौडी खेलिरहेको, कहाँ खेलिरहेको थाहा, पानीमा त खेलिरहेको, तर अब भित्र जाँदैछु कि बाहिर जाँदैछु त्यो त थाहा भएन, तर काखमै आएको। हामी मोगलिङबाट कि कहाँबाट खाना खाएर 1 घन्टा 1.5 घन्टा बस जस्तो हिँडेको, अनि त्यहाँबाट पल्टी खाएको। अनि पल्टी खाँदै खाँदै के भन्छ नदीमा गयो। नदीबाट हामी झ्यालबाट मलाई बाहिर फालिदियो, कहाँबाट फालिदियो। तब हामी पौडी खेल्न सुरु गऱ्यौँ। पौडी खेल्दै खेल्दै अनि ढुङ्गा आयो, झाडुर आयो। रातिमा त थाहा पाएको थिएन कहाँ पौडिरहेको, तब पनि आयो झाडुर। अनि फेरि पहाड चढ्न सुरु गरेको। चढ्दै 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 माथि पहाडबाट रोड आयो। अनि रोडमा जाम थियो। अनि सरले बस ड्राइभरलाई भन्यो, सर हामीले यस्तो यस्तो भएको थियो। अनि तुरन्त एक्सन लिनुभयो अनि फोन गर्नुभयो। अनि त्यहाँबाट प्रहरी सुरक्षा बल आयो अनि हामीले सेवा दियौँ। हामी काठमाडौँबाट घर आउँदै थियो घर। त्यति बेला पानी पनि झमझम परिरहेको थियो। बसमा लमसम 30-35 जना थियो, 3जना बाँचेको, दुईजना एकैचोटि भेटेको साथीले 2 मिनट अगाडि पछाडि, एउटा साथी 5 मिनट पछि आएको।
क्या रे?